गरेको छ, तर के पानी नाली काटेर गर्नु पर्थ्यो नि त हौ। हो बाटो खस्छ नि त। ए होला। र फाइनली हामी घुम्दै फिर्दै घुमफिर हुँदै है, हामी कता गएको गएको हुँदै हामी के भन्नु बिजनबारी नजिक हामी चुङथुङदेखि मुनि बल्लबास आइपुगेको छु। बल्लबासमा चाहिँ एक समय भन्दाखेरि पनि यसमा श्रमदानहरू गरेर ब्रिज बनाएको छ, जहाँ चाहिँ स्काई वक भनेर भनेको थियो। दार्जिलिङको पहिलो स्काई वक भनेर भनेको थियो। धेरै फेमस टुरिस्ट, हाम्रो लोकल मान्छेहरू पनि धेरै आयो है। र आज चाहिँ फाइनली फेरि हामी यो ठाउँमा घुम्न आएको छौँ, हेर्न आएको छौँ कस्तो छ भनेर है, तपाईँहरूलाई देखाउने छौँ। अहिले त्यति टुरिस्टहरू आएको जस्तो चाहिँ लागेन है। यसो हेर्दाखेरि पानीको भलहरू यता बग्दो रहेछ। जे होस्, यो पुल पनि हाम्रो एउटा एसेट हो हाम्रो यो क्षेत्रको, हामीले यसलाई संरक्षण गर्नुपर्छ है। कसरी हुन्छ त्यही कारण पनि आएको है। र यहाँनिर तल गाडी गुड्ने थियो, पहिला धेरै असुविधाहरू थियो, त्यसले गर्दा गाडी गुड्ने पनि भए चाहिँ यहाँ मुनि हेर्नुहोस्, वारी र पारी ओहोरदोहोर गर्नु धेरै समस्या थियो, तर अहिले श्रमदान गरेर यो ब्रिज बनियो है। एकदमै भल पहिरोले एकपल्ट पुरिएको पनि थियो, फेरि बनाएर है यस्तो प्रकारले बनाएर गाडी गुड्ने भएको छ। वारी पहिरोले एकदम सुविधा, नभने बिजनबारी साइडहरू मान्छेहरू उताबाट घुमेर जानु पर्थ्यो, तर बजारपाट हस्पिटल कुनै पनि उसमा जानुको निम्ति चाहिँ अब चाहिँ यो सुविधा छ। दार्जिलिङ बजार जानु एकदमै नजिक भएको छ है। र यो एक समय चाहिँ धेरै फेमस थियो र अहिले पनि सायद हुनुपर्छ है, टुरिस्टहरू आउनुपर्ने। तर अघि एकजना भाइले भनेको थियो पहिलाको जतिको छैन। पहिला एक समय टिकट सिस्टम पनि गरेको थियो होइन, टिकट सिस्टम भएको हुनाले मानिसहरू पनि आउँथ्यो, तर अहिले चाहिँ त्यति आएको छैन भन्दै थियो हो। टिकट छैन अहिले, त्यस्तो केही छैन भन्दैछ। जे होस्, हाम्रो यो आफ्नो दार्जिलिङ यो क्षेत्रको एउटा एसेट भनौँ होइन, यो गहना हो, यसलाई संरक्षण गर्नुपर्छ र यसलाई राम्रोसँगले गरेर अब कतिवटा रिपेयरिङ गर्ने कुराहरू पनि होला है। यहाँनिर हेर्नुहोस्, बटम काठहरूको छ, यो धेरै पुरानो छ, रिस्क पनि हुनसक्छ। यो तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ स्काई वकको चाहिँ यो ग्लास लगाएको छ है, र यहाँनिर बटमहरू लगाएर गरेको रहेछ है। यो कति लगभग 2-3 बेसी भयो होला है। अब यसलाई के गर्नुपर्ने कसो गर्नुपर्ने त्यो पनि गर्नुपर्ने छ, तर टुरिस्टहरू आउनु सक्छ। यहाँनिर कोही भएर एउटा लिमिटेसन मान्छेहरू है आएर उ गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो। र म यहाँबाट उता चाहिँ जानु चाहिनँ है, अलिकति फोबिया छ मलाई हाइटदेखि। यहाँ खोला देख्नु सक्नुहुन्छ यो बजार है, यता पनि देख्नु सक्नुहुन्छ, यहाँनिर पनि हल्का मक्केको रहेछ है। अन्त यहाँनिर बल्लबास भनेको यही त हो, बल्लुवाहरू यताउता गरिरहेको अवस्था देखिरहेको छु, यहाँ हेर्नु सक्नुहुन्छ हो। र उता जानु सकिनँ। मिस्टर सम्राट पनि घुचुक्क भएर बसिरहेको छ हो। र होस्, हाम्रो यात्रा एकदम राम्रो छ हो। त्यसले गर्दाखेरि यहाँ अब सम्राटजीलाई सोध्नु पऱ्यो कस्तो लाग्यो। हामी पहिला आएको थियौँ होइन, पहिला
पुल चाहिँ एकदमै अहिले चाहिँ माया लाग्दै भएछ है।
मलाई पनि त्यस्तै लाग्यो, माया लाग्दै।
अब पहिला त यहाँ त एकदम
ए यता आउनु
पुलको लागि एकदम बिक्री गर्ने मान्छेहरू पनि त्यति बेलाको थियो होइन, सुरु सुरुमा चाहिँ।
थियो।
तर अहिले चाहिँ अब छैन रहेछ, अब भत्काइ छोडेको रहेछ।
छैन रहेछ। फेरि काठहरू मक्केको लाग्यो मलाई त। हुन त अब यो कस्तो हो, अलिक पर त म जानु।
बाँसहरू यहाँ हेर्न, बाँसहरू अब यो
यसलाई संरक्षण चाहिँ गर्नुपर्छ है।
यसलाई एकदम संरक्षण गर्नु त्यत्रो दुःख गरेर अब त्यस्तो उयो गरे, तर अहिले अब यस्तो प्रकारले बर्खा भएर पनि होला सायद। अब अहिले मान्छे फेरि त्यति अब यहाँनिर
देखेन है।
आउनु छोडेको रहेछ हौ।
आउनु छोडेको रहेछ, तर आउनु चाहिँ पर्छ।
किनभने यहाँ दोकानहरू एकदमै सफा सफी अहिले छैन हेर्नु। अब आउँछ होला छुट्टीको सन्डेमा, सन्डे, स्याटरडे होइन, स्कुलहरू छुट्टी हुँदाखेरि अब त्यति बेला चाहिँ हुन्छ होला। तर आज चाहिँ अब सोमबार पऱ्यो।
ल, र दर्शकहरू सुन्नुभयो है, त्यति बिजोग माया लाग्यो भन्दैछ। र हाम्रो ठाउँलाई घुम्नुपर्छ, आफ्नो ठाउँमा है, संरक्षण गरौँ। यस क्षेत्रका मानिसहरूले हाम्रो पनि काम हो संरक्षण गरेर यसलाई अझै प्रसार प्रसार गरौँ, कमसेकम टुरिस्ट आओस् होइन। हुन्छ बर्खाको टाइममा होला नआएको होला, तर यहाँनिर देखरेख गर्ने कोही न कोही चाहिँ भएको चाहिँ राम्रो चाहिँ लाग्यो।
आइज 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 बास। ए